안녕하세요, नमस्कार। आज चाहिँ म तपाईहरुलाई कोरियन भाषाको पहिलो कक्षा, जसमा चाहिँ म कोरियन भाषा चाहिँ हामी कसरी सुरुवात गर्ने, कोरियन भाषा कसरी बनेको छ र कस्ता कस्ता शब्दहरू मिलेर र कस्ता कस्ता अर्थ जनाएर चाहिँ कोरियन भाषा चाहिँ निर्माण गरिएको छ। त्यसको पनि धेरै अर्थ छन्, कोरियन शब्द बनेका अर्थहरू धेरै छन्। त्यसका संरचनाबाट धेरै कुराहरू चाहिँ बुझ्न सकिन्छ। हाम्रो नेपालमा पनि शब्दहरू चाहिँ कसरी निर्माण हुन्छ भन्दा यहाँहरूलाई यथावत जानकारी भएअनुसार स्वर वर्ण र व्यञ्जन वर्णहरू चाहिँ मिलेर वाक्यहरू बन्छन् र नेपाली शब्दहरू बनेर दैनिक हाम्रो बोलीचाली भाषाको निर्माण हुन्छ। त्यस्तै कोरियामा पनि स्वर वर्ण र व्यञ्जन वर्णहरू मिलेर यहाँको कोरियन भाषा चाहिँ बोलीचालीको भाषा अथवा सबै कुराहरू चाहिँ गरिएको हुन्छ। हाम्रो नेपालमा स्वर वर्ण र व्यञ्जन वर्ण भने जस्तै कोरियामा पनि स्वर वर्ण मोम र व्यञ्जन वर्ण चाहिँ छाउम भनेर यसरी छुट्याएर चाहिँ बनाइएको छ। जसमा चाहिँ स्वर वर्ण चाहिँ कोरियामा स्वर वर्ण 21वटा भवेल मोम र व्यञ्जन वर्ण कन्सोनेन्ट छाउम 19वटा, यिनीहरू चाहिँ मिलेर शब्दहरू बन्नेछन् र वाक्यहरू पुरा भएर चाहिँ दैनिक जीवनयापनका शब्दहरू बनाइएका हुन्छन्। जसमा चाहिँ अब हामी आज पहिलो कक्षामा चाहिँ स्वर वर्ण अध्ययन गरौँ। एउटै क्लासमा चाहिँ व्यञ्जन वर्ण पनि अध्ययन गऱ्यौँ भने भिडियो लामो हुने भएर म तपाईँहरूलाई पहिलो क्लासमा स्वर वर्ण भवेल मोम मात्र पढाउनेछु। सुरुमा कोरियन भाषालाई के भन्छ पहिला त्योबाट स्टार्ट गरौँ है त। हानगुल, हानगुल भनेको चाहिँ कोरियन भाषा, कोरियन वर्णमाला जे भने पनि यसलाई चाहिँ कोरियन अल्फाबेट भनौँ। कोरियन अल्फाबेट भयो। यो इङ्ग्लिस यस्तो भए पनि केही छैन, हामीलाई नेपाली बुझ्नुपर्ने, कोरियन बुझ्नुपर्ने हो। हानगुल कोरियन शब्द, यी चाहिँ मोम स्वर वर्ण, स्वर वर्ण भवेल 21वटा, छाउम कन्सोनेन्ट, व्यञ्जन कन्सोनेन्ट 19वटा। त्यसमा चाहिँ फाचिम पनि हुन्छ, डबल कन्सोनेन्ट। यिनीहरू मिलेर चाहिँ कोरियन शब्द हानगुल भन्छ, हानगुल भन्छ। जसमा चाहिँ आज हामी मोम मात्रै पढ्छौँ 21वटा। अब पहिलो कुरो हानगुल भन्ने शब्द, यिनीहरू यो मोम र छाउम, यसमा यो मोम हाम्रो मोम र छाउम मिलेर शब्द बन्ने भएपछि कसरी चाहिँ बन्छ र यसको अर्थहरू के के हुन्छ यो हेरौँ। मोम चाहिँ पहिला 21वटा म तपाईँहरूलाई लेखेर देखाउनेछु है त। लेखेपछि अनि यो चाहिँ कसरी निर्माण भएको हो र कसरी लेख्ने र यसको अर्थ के हो है त। आ अ, हाम्रो यो चाहिँ भवेलहरू भयो। यसमा एल छुटेछ, म तपाईँलाई चोखिएछ। यति 21वटा चाहिँ हाम्रो भवेल भयो। यसमा पनि हाम्रो चाहिँ त्यो सिङ्गल भवेल र डबल भवेल भन्ने हुन्छ, त्यतातिर नजाउँ मैले। अहिले चाहिँ अब यो चाहिँ कसरी बनेको हुन्छ यो बुझौँ। कोरियन शब्द चाहिँ यो हाम्रो तिनवटा चिजहरू मिलेर बनेको हुन्छ। एउटा चाहिँ सर्कल स्काई, अर्को चाहिँ अर्थ, अनि अर्को चाहिँ यो एउटा धर्सो भनौँ। यो धर्सो चाहिँ मान्छे जनाउँछ यसले चाहिँ, जसमा चाहिँ यो यसलाई सन भनौँ, सनको बिचमा यो स्काईको बिचमा मान्छे अनि तल चाहिँ जमिन भनेको जमिनमा चाहिँ मान्छे बाँचिरहेको, यो स्काई मुनि जमिन, त्यो बिचमा चाहिँ मान्छे भनेको जे होस् मान्छे बाँचिरहेको अथवा यो शब्दले चाहिँ यहाँ मान्छे छ है भन्ने अर्थ जनाउँछ। यसको चाहिँ वैज्ञानिक कारण छ अथवा के छ, पहिला हाम्रो यो कोरियन शब्दावली बनाउने चाहिँ कोरियाको राजा सेजोङ देवाङ भनेर चिनिन्छ। सेजोङ देवाङले चाहिँ यो शब्दहरू निर्माण गर्नुभएको हो।
उहाँले नै यो निर्माण गर्नुभएको, उहाँकै दिमागबाट सायद यो। यसरी चाहिँ हाम्रो 21वटा भवेल बनेको हुन्छ। अब आज यसमा चाहिँ म तपाईँहरूलाई यो मैले 21वटा यति लेखिदिएको छु, यसमा यो एक एकवटा गरेर कसरी बनेको हुन्छ सिकौँ है त। यो अगाडिको यो लेख्यो भने पुरा हुने हो। यो अहिलेलाई यो नलेखिकन सिधा यो मात्र लेखेर म तपाईँलाई बुझाउँछु है त। आ, आ लेख्ने चाहिँ पहिला यसरी तर्सो तानेर यसमा चाहिँ तेर्सो लाइन दिने। यसको अर्थ चाहिँ के हो भन्दा मान्छे, मान्छे र जमिन, अर्को चाहिँ जमिन अनि मान्छे, अर्को मान्छे जमिन। लेख्ने तरिका सिधा तर्को, सिधा तर्को, सिधा तर्को, सिधा, यसरी यो चाहिँ लेख्ने तरिका हो। यसरी कन्टिन्यू लेख्दै जानु र म तपाईँहरूलाई यसको एउटा उच्चारण गरेर बताइदिन्छु अहिले। सुरुमा छ आ, अ, ओ, उ, ऊ, इ, ए, ए। यो दुईटाको उच्चारण सेम सुनिए तापनि थोरै भिन्नता छ। हामीले चाहिँ अहिले पढ्दाखेरि हामीले यसलाई छुट्याउन त सकिन्न, कोरियनहरूले बोलेकोमा नि हामीले त्यसरी प्रष्ट छुट्याउन सकिन्न। तर भोलि पर्सि एकदमै धेरै जान्ने भएपछि चाहिँ हामी यो ए र यो एमा पनि छुट्याएर लेख्न र बोल्न हामी सक्छौँ। त्यसपछि छ या, यो बुढो जो या हो, यो चाहिँ हाम्रो ऐच्छिक एको ए हो। यो चाहिँ या, य, यो, यु, ए, यो बुढो जेको ए हो। ए, वा, वे, व, वे, ओए, उइ, उइ। यिनीहरू चाहिँ हाम्रो 21वटा भवेल भयो। अब कन्सोनेन्ट पनि तपाईँहरूलाई म यही क्लासमा गरेँ भने भिडियो अलि लामो हुनसक्छ। कन्सोनेन्ट 19वटा छ। कन्सोनेन्ट चाहिँ अलि लामो भिडियो हुने भएर चाहिँ अर्को क्लासमा बताउनेछु। आजलाई चाहिँ कोरियन शब्द बन्ने तरिका स्काई, ह्युमन, अर्थ, यति तिनवटा मिलेर चाहिँ भवेल बनेको हुन्छ। भवेल प्लस कन्सोनेन्ट मिलेर चाहिँ हानगुल कोरियन अल्फाबेट बनेको हो। यसमा चाहिँ आज मैले तपाईँलाई भवेल पढाएँ, बाँकी चाहिँ तपाईँलाई कन्सोनेन्ट, त्यसमा भएको फाच्छिम, डबल कन्सोनेन्ट जे भने पनि सबै म तपाईँहरूलाई अर्को क्लासमा समेटेर भिडियो बनाउनेछु। आजलाई यति नै। 감사합니다।